वाउ, रातिमा हिँड्न छुट्टै मजा आउँछ भने यार। ए हे हे, बाटो चारैतर्फ खाली नै खाली, यतातिर अँध्यारो छ, यतातिर अँध्यारो उज्यालो अँध्यारो उज्यालो, पुरा बब्बाल छ भने आज चाहिँ हैन। टक्क लगाएर अब जाँदैछौँ, अब कहाँ हो थाहा छैन, जहाँ पुगौँला त्यहाँ आगो फुकाउँला, चिन्तै नगर। ओहो, बब्बाल गाडी कुदिरहेको छ यार, यसरी एक्सिडेन्ट हुने धेरै सम्भावना छ, त्यही भएर बिस्तारै जाने, छिटो गए भन्न सकिँदैन, ढिलो गए अवश्य पनि पुगिन्छ है केटाहरू। ल जानुपर्छ मजाले एकदम, उतादेखि पुरै भनौँ न होइन, सारे गोरु आयो भने जस्तै सारे गोरुहरू आइरहन्, सिङ जुड्यो अन्त पाक्लाक पुक्लुक जाने सम्भावना धेरै छ। बिस्तारै जाने हो, टक्क लाएर बिन्दास तरिकाले। यसरी बाटो जे होस् ठिकठाक छ आजकल, कुन चाहिँ पार्टीले कुन चाहिँ अब नेताले गराएको हो, तर ठिकठाक छ पहिलेको भन्दा। 2 वर्ष पहिले यतारो हिँड्ने हो भने घात्राङ कोत्राङ घात्राङ कोत्राङ घात्राङ कोत्राङ एकदमै गाह्रो थियो क्या। मैले भने एकदम बेस्ट बबाल छ। एक त गाडी हेऱ्यो, यो के बोइलर बोकेको छ कि ल्याएको छैन, 45 दिन बोइलर बोकेर हिँडिरहेको छ यार। त्यो गाडीलाई मैले फलो गर्छु ल, बिस्तारै जानुपर्छ, धेरै स्पिड होइन होइन, ट्याक्क लाएर मजा। काठमाडौँको जस्तो पठाउ सिस्टम यहाँ दाङ तुलसीपुरमा भइदिएको भए कति मजा आउँथ्यो होला है। त्यो सिस्टम अब लगभग लगभग यहाँ चालु कम्पनी चालु भइसकेपछि जस हामीलाई जसलाई पनि जसलाई पनि फाइदा हुन्छ होइन। म त अब पठाउ भन्दा पनि बाइकहरू जुन अब गाडीहरू धेरै छन्, अटो रिक्साहरू धेरै छन् होइन, जस तिनीहरू जुन पठाउ सिस्टम आयो भने त भनौँ न रिक्साहरूको बेरोजगार हुने धेरै सम्भावना हुन्छ होइन, घटिहाल्छ मार्केट। अब बाइकले ठाउँ कि ठाउँमा गइदियो भने त अटो के काम भयो त है। म ठ्याक्कै भनौँ न होइन, ओह्रालो जुन काला खोलाको ओह्रालोमा आएको छु, हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै बबाल बाटो छ ओह्रालो, रानीघाट पनि नजिकै रहेको छ है।